घरबाटै लखेटिएपछि सबैजसो दलका नेता धेरै बोलेका छैनन्। कंग्रेस सभापति शेरबहादुर देउबा त 30 दिन बितिसक्दा समेत सार्वजनिक भएका छैनन्। तर एमाले पार्टी र उनका अध्यक्ष केपी शर्मा ओलीदेखि अरू नेता भड्काउ गतिविधिमा सुरुदेखि नै सक्रिय भएका छन्। त्यसैको नतिजा अहिले फेरि एमाले र जेनजी समूह भिडन्त उन्मुख भएका छन्। सरकारलाई धम्की दिने, चुनाव भाँड्ने रणनीतिदेखि अन्तरिम सरकारलाई फाल्न संसद बिउताउन माग गर्दै सर्वोच्च जानेसम्मका तयारीमा लागेको छ। सुरुवाती दिनबाटै पत्रकारलाई काट्ने, मार्ने धम्की दिने र जेनजी भनेको आतंककारी नै हुन् भन्दै आएका महेश बस्नेतले बुधबार पत्रकार सम्मेलन नै गरेर सरकारलाई आफू र आफ्ना अध्यक्षलाई पक्राउ गर्न चुनौती दिएका छन्।
मलाई समातेर देखाउनुहोस्। लोकतन्त्रको लागि, राष्ट्रियताको लागि, सार्वभौम जनताको हक हितको लागि, विधिको शासनको लागि एकपटक होइन सयौँ पटक जेल जान म यसबाट तयार छु। ज्ञानेन्द्र साईको पालामा पनि 2058 माघ 19 गते शासन सुरु भएपछि माघ 29 गतेसम्म 47 दिन जेल बसेको हो। पटक पटक आन्दोलनमा गिरफ्तार भएर आएको मान्छे हो। त्यही भएर राष्ट्रियताको पहरेदार महेश बस्नेत चिनेको रहेछ। धन्यवाद छ गृहमन्त्रीज्यू, तपाईँलाई धन्यवाद छ। हामी तपाईँका हरेक हरकतहरू सामना गर्न तयार छौँ, तर एउटा औँलो अरूतिर देखाएर त चारवटा औँलो तपाईँतिर फर्किन्छ भनेर सोही बेला म धन्यवाद दिन चाहन्छु। हिजो बालेनका विरुद्ध र सुदन गिरीका विरुद्ध जाहेरी दिएको छ, त्यो जाहेरीको छानबिन गर्नुहोस्। दसौँ खर्ब क्षति पुर्याउने तत्त्वहरूलाई एकै गरी कारबाहीमा ल्याउनुहोस्। अब आजबाट हामी आह्वान गर्छौँ, जेनजी होइन, अब त्यो जेनजी भन्ने पुस्ता बदनाम भएको हुनाले अब डिजिटल जेनेरेसन राख्ने भनेर युवा सङ्घले निर्णय गरेको छ। अब हामी प्रत्येक वडा वडामा, टोल टोलमा डिजिटल जेनेरेसन फोर्स निर्माण गर्छौँ र यो खालको अराजकतालाई नियन्त्रण गर्ने कुरामा, विधिको शासनलाई कायम गर्ने कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले अब दसैँ सकिएको छ, अब लगत्तै देशव्यापी अभियान चलाउँछ।
हुन त उनलाई घर जलेको पीडा हुनुपर्छ, त्यस्ता कदम आफैमा गलत पनि हुन्, तर अध्यक्षको हठ र यस्ता गतिविधिले आफूमाथि आक्रमण भइरहेको चेत अझै फिरेको छैन। बरु अनेरासो बिउ मार्फत काउन्टर उजुरीको क्रम चलाएको छ। मंगलबार जेनजी सहितका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध काठमाडौँ प्रहरी परिसरमा उजुरी दिए। लगतै अनेरासो बिउले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हामी नेपाली एनजिओका संस्थापक सुदन गुरुङ विरुद्ध उजुरी दिए। एमालेलाई यतिले मात्र पुगेको छैन, सबै जिल्लामा उजुरी दिने बताइरहेको छ। यता जेनजी समूहले समेत एमाले लक्षित गतिविधि छाडेका छैनन्। ओलीलाई पक्राउ गराउन बालेन शाह आफै सक्रिय बनेका छन्। अर्को समूहले उनको सरकारले नियुक्ति गरेका सबै नियुक्ति खारेज गर्नुपर्ने र नयाँ नियुक्ति गर्नुपर्ने एक सूत्रीय माग राखेको छ।
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
यहाँ अचम्म त के छ भने अनेरासोबिउ विद्यार्थीहरूका हक हित बोल्ने संस्था हो, तर अनेरासोबिउका नेता समीक बडाल र दीपक धामी लगायतले विद्यार्थी मारिएको बारे एक शब्द खर्च गरेका छैनन्। विद्यार्थी वा सर्वसाधारण जो मारिए पनि उनीहरूलाई अध्यक्ष ओली जोगाउनु पर्ने अचम्मको बाध्यता छ। उनीहरूका अध्यक्ष ओलीले भने ज्यानले साथ दिएसम्म अध्यक्ष नछोड्ने घोषणा नै गरिसकेका छन्।
पार्टीको शिर निहुराउन कहिले पनि सक्रियताले दिन्न, इमानले दिन्न, विचारले दिन्न, कुनै हिसाबले पनि शिर फुट्न दिन्न। म अडानको हिसाबले, दृष्टिकोणको हिसाबले, कुनै हिसाबले पनि म शिर फुट्न जबसम्म म सक्छु तबसम्म सक्न परेपछि छोडिदिन्छु म।
सबैजसो दलहरू निर्वाचनमा जान लगभग तयार भइसकेका छन्। नेकपा माओवादी फागुनमा निर्वाचन हुनै पर्ने सार्वजनिक अडान लिइरहेको छ। कंग्रेस पनि चुनावमा जानेमा सकारात्मक नै छ। ती दलहरूमा विगतका गल्ती सुधार्दै नयाँ ढङ्गले अघि बढ्ने बहस पनि चलेको छ। तर एमाले भने निर्वाचन नस्वीकार्ने, बरु सर्वोच्च अदालत गएर संसद पुनर्स्थापना गराउने सम्मका कदम चाल्न खोजिरहेको छ। गुन्डुबाट ललकार्न बन्द गरे ओली र एमालेकै भलाइ हुने विश्लेषकहरूको सुझाव छ।
उहाँहरूले जस्तोसुकै कठिन परिस्थिति परेको भए पनि कमसेकम तपाईँ र मैले थाहा पाउने गरी चारवटा कुरा भनेर मात्रै राजीनामा दिनु पर्थ्यो भन्ने मान्यता राख्थेँ म। त्यसपछि थाहा हुन्थ्यो कति पानीमा हुनुहुँदो रहेछ उहाँहरू भन्ने। त्यो बेला लुसुक्क दुईजना भाग्नुभयो। अहिले आज आएर अथवा 7 दिनपछि गुन्डुमा गएर ओलीजीले जसरी ललकार्नुभयो सुशीला कार्कीलाई, त्यस्तो अवस्था थिएन कि त्यही दिन ललकार्न सक्नुपर्थ्यो।
मुलुक सङ्कटमा भएको बेला यो सङ्कटबाट कसरी पार लाउने भन्ने विषयमा एमाले जस्तो पङ्क्तिले बहस चलाउनु पर्ने समयमा बदलाको भावना लिएर मैदान तताउनु एमाले र देशकै लागि प्रत्युत्पादक बन्ने निश्चित छ, जसका कारण कतै मुलुक थप सङ्कटतर्फ धकेल्ने जोखिम बढाएको छ।